नमस्कार अनि स्वागत छ साथीहरूलाई कोड नेपाल च्यानलको अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई हाम्रो सिस्टममा चाहिँ अफिस 2024 जुन चाहिँ LTSC रहेको छ हैन, प्रिभ्यू हाम्रो कमर्सियल प्रिभ्यूको लागि रिलिज गरिएको छ, यसलाई चाहिँ हाम्रो सिस्टममा कसरी इन्स्टल गर्न सक्छौँ भन्ने बारे हेर्न छु। यो चाहिँ हाम्रो फ्रीली पाइन्छ हामीले युज गर्नको लागि हैन। यसमा चाहिँ हाम्रो केही नयाँ फिचरहरू आइसकेको छ। हाम्रो अस्ति भर्खर अफिस 2023 थियो नि, अब हाम्रो चाहिँ 2024 चाहिँ ल्याएको छ माइक्रोसफ्टले, Microsoft Office 2024 for commercial preview हैन, प्रोजेक्ट अनि त्यसपछि प्रोजेक्ट प्रिभ्यू अनि त्यसपछि भिजियो प्रिभ्यू, तिनवटा चाहिँ हाम्रो ल्याएको छ। तपाईँ चाहिँ अब तिनटैलाई पनि इन्स्टल गर्न सक्नुहुन्छ, अब यो दुईटालाई पनि गर्न पाउनुभयो। तपाईँले चाहिँ यहाँबाट कुन कुन मनपर्छ त्यो चाहिँ तपाईँले आफ्नो हिसाबले डाउनलोड र इन्स्टल गर्न सक्नुहुन्छ हैन। अब तपाईँले यो मात्र चाहिए यो मात्र इन्स्टल पनि गर्न सक्नुभयो तपाईँले। अब तपाईँले यति अफिस मात्र चाहिएको छ भने यसलाई पनि इन्स्टल गर्न सक्नुहुन्छ। तपाईँले यो बाहेक तपाईँलाई प्रोजेक्ट अनि भिजियो दुइटै चाहिएको छ भने तपाईँले तिनटैलाई पनि इन्स्टल गर्न सक्नुहुन्छ हैन। यो चाहिँ हाम्रो चाहिँ अहिलेको लागि चाहिँ प्रिभ्यू रहेको छ यो हैन, तर हामीले चाहिँ यसलाई मजाले फ्रीमा युज गर्न सक्छौँ। र ढिला नगरी भिडियोलाई सुरुवात गरौँ इन्ट्रोको साथमा। सबैभन्दा पहिला चाहिँ तपाईँ यो वेबसाइटमा आउनुपर्छ हैन। मैले चाहिँ यो वेबसाइटको लिङ्क चाहिँ तपाईँलाई डिस्क्रिप्सन बक्समा चाहिँ लिङ्क दिनेछु, त्यो लिङ्कबाट चाहिँ तपाईँ डाइरेक्ट यसमा आउन सक्नुहुन्छ। यहाँ आइसकेपछि तपाईँले चाहिँ पहिला हेर्नुहोस् तपाईँको सिस्टम, तपाईँको जुन अपरेटिङ सिस्टम छ त्यो चाहिँ सपोर्टेड छ कि छैन। यदि तपाईँसित विन्डो 11 छ भने ठिकै छ हैन, आर्म बेस्ड डिभाइस हुनु पर्यो तपाईँको। अनि विन्डो 10 को LTSC 2021, LTSC 2019 अनि विन्डो 10 अनि विन्डो सर्भर 2022 हाम्रो यति मात्रै चल्छ हैन। अनि तपाईँको मिनिमम डिस्क स्पेस चाहिँ तपाईँको 4 GB हुनु पर्यो। अनि तपाईँको 32 बिट अथवा 64 बिट जुन भर्जन भए पनि तपाईँको भयो हैन। अनि त्यसपछि चाहिँ तपाईँले अब यहाँ चाहिँ अरू कुरा हेर्नु परेन। त्यसपछि यदि तपाईँको यति रिक्वायरमेन्ट पुरा भएको छ भने चाहिँ तपाईँ यसमा स्क्रोल गर्दै तल आउनुहोस् हैन। तल आइसकेपछि तपाईँले चाहिँ यहाँ एउटा install Office LTSC preview by using the Office deployment tool भन्ने यो पाउनुहुन्छ नि। यहाँ चाहिँ तपाईँले अफिस डिप्लोइमेन्ट टुल भन्नेमा चाहिँ क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँको के हुन्छ भन्दा डाउनलोड चाहिँ तपाईँको स्टार्ट हुन्छ, ठिक छ। यहाँबाट चाहिँ तपाईँले अफिस डिप्लोइमेन्ट टुल भन्ने एउटा हाम्रो टुल हो हैन, अफिसलाई डिप्लोय गर्ने के। तपाईँले अफिस कस्टमाइजेसन टुल अनि अफिस डिप्लोइमेन्ट टुल दुई तरिकाको हुन्छ हैन। यसरी पनि तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। अब तपाईँले यसमा पनि डिटेल भिडियो चाहनुहुन्छ भने भन्नु होला हैन, मैले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म चाहिँ त्यसमा पनि डिटेल भिडियो चाहिँ ल्याउने छु हैन। तपाईँलाई सबै डिटेलले भन्छु। यो डिप्लोइमेन्ट टुल अनि कस्टमाइजेसन टुल हुन्छ हाम्रो एउटा हैन, यसले चाहिँ कसरी के गरेर काम गर्छ भनेर चाहिँ। यहाँ आइसकेपछि तपाईँ चाहिँ अब भाषा चाहिँ इङ्ग्लिसमा सेलेक्ट गरिदिनु होला। अनि डिटेलमा चाहिँ तपाईँले केही पनि गर्नु परेन, सिधै तपाईँले यहाँ चाहिँ डाउनलोडमा क्लिक गरिदिनुहोस्। अनि चाहिँ मैले यसलाई यसरी सेभ गर्छु। यसरी तपाईँको डाउनलोड भइसकेपछि तपाईँले चाहिँ अब यसलाई चाहिँ ओपन गरिदिनुहोस्। मेरो चाहिँ ओपन फाइल भन्नुहुन्छ, यदि तपाईँको डबल क्लिक गर्नुहुन्छ भने यहाँ चाहिँ तपाईँको एउटा पपअप बक्स आउँछ, त्यहाँ चाहिँ तपाईँले यस गरिदिनु होला हैन। यस गरिदिइसकेपछि तपाईँले चाहिँ यो लाइसेन्स एन्ड टर्मलाई चाहिँ तपाईँले एक्सेप्ट गर्नुपर्छ, ठिक छ। यसलाई चाहिँ तपाईँले क्लिक here to accept भनेको छ अनि कन्टिन्यूमा क्लिक गर्नुहोस्। यहाँ चाहिँ तपाईँले अब कहाँ चाहिँ इन्स्टल गर्ने भनेर चाहिँ तपाईँलाई अब यसको पाथ सोध्छ। यसको लागि चाहिँ तपाईँले लोकल डिस्क सीमा गएर गर्दा भयो एकदम राम्रो हुन्छ हैन। यहाँ जानुहोस् तपाईँ, अनि यहाँ गएर चाहिँ तपाईँले के गरिदिनुहोस् भन्दा यो फोल्डरलाई चाहिँ म रिनेम गरिदिन्छु। यसको नाम दिन्छु मैले अफिस LTSC 2024, ठिक छ। यति भनेर चाहिँ तपाईँले यसरी नाम दिनुहोस् अनि ओकेमा क्लिक गरिदिनुहोस्। अनि चाहिँ तपाईँको फाइल एक्सट्र्याक्टेड सक्सेसफुली भन्न चाहिँ यसरी तपाईँको बक्स आउँछ हैन। अनि चाहिँ तपाईँले ओकेमा क्लिक गरिदिनुहोस्। अनि तपाईँ चाहिँ फेरि यो वेबसाइटमै आउनु होला हैन। यही लिङ्कमा चाहिँ तपाईँ यहाँ चाहिँ आउनु पऱ्यो हैन। यहाँ चाहिँ आएर तपाईँ यसरी यहाँ राख्नु होला। अनि चाहिँ तपाईँले यसलाई मिनिमाइज गर्न सक्नुहुन्छ। मिनिमाइज गरिसकेपछि तपाईँले चाहिँ आफ्नो सिस्टममा फाइल एक्सप्लोररलाई खोल्नुहोस्। अनि यहाँ चाहिँ तपाईँ अब लोकल डिस्क सीमा जानुहोस्। सीमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ आफूले कहाँ चाहिँ त्यो फाइलले गर्नुभएको छ, त्यसलाई चाहिँ तपाईँले लोकेट गर्नु होला हैन। यसरी तपाईँले लोकेट गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, मेरो चाहिँ यहाँ रहेको छ अफिस LTSC 2024। यसलाई चाहिँ डबल क्लिक गर्छु मैले। डबल क्लिक गरिसकेपछि मसित चाहिँ यति धेरै फाइल रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यति चाहिँ मसित फाइल रहेको छ। यहाँ मध्येबाट हामीलाई चाहिँ चाहिने भनेको अहिलेको लागि यो 365 पनि चाहिँदैन, यो पनि चाहिँदैन। हामीलाई चाहिँ अहिले चाहिँ 2019 कन्फिगुरेसन यो भए हामीलाई पुग्छ नि। यो तिनवटालाई चाहिँ तपाईँले डिलिट गरिदिन सक्नुहुन्छ। यसो तपाईँले डिलिट गरिदिनुहोस्। यसलाई चाहिँ तपाईँले रिनेम गरेर चाहिँ अलिक सानो राम्रो राख्न सक्नुहुन्छ यसको। जस्तै तपाईँले नाम यसको राखिदिनुहोस् कन्फिग भनेर, यसरी तपाईँले जे नाम राखिदिँदा नि हुन्छ यसको चाहिँ। अनि यो नामको चाहिँ नाम राख्दा चाहिँ तपाईँले अब फेरि अहिले याद राख्ने तरिकाको राख्नु होला, किनकि यसको चाहिँ हाम्रो पछि काम आउँछ। यति गरिसकेपछि तपाईँले चाहिँ आफ्नो किबोर्डमा चाहिँ कन्ट्रोल दाब्नुहोस्, ए कन्ट्रोल र तपाईँले सिफ्ट दाब्नुहोस् होइन। सिफ्ट दाबेपछि यसरी लेफ्ट क्लिक गर्नुहुन्छ भने ओपन पावर सेल विन्डो यो अप्सन तपाईँले पाउनुहुन्छ। यदि तपाईँले यसरी गर्न चाहनुहुन्न भने यहाँ गएर चाहिँ तपाईँले यहीँबाट पनि पावर सेल खोल्न सक्नुहुन्छ। तपाईँको बेस्ट अप्सन भनेको यो यहाँ तपाईँ आउनुभयो भने यो फाइलमा आइसकेपछि तपाईँले आफ्नो किबोर्डमा सिफ्ट दाब्नुहोस् होइन। सिफ्ट दाबिराखेर तपाईँले लेफ्ट क्लिक दाब्नुभयो भने चाहिँ तपाईँले open power shell window here भन्ने अप्सन पाउनुहुन्छ। यसमा चाहिँ तपाईँले क्लिक गरिदिनुहोस्। यसले चाहिँ के गर्छ भन्दा तपाईँको जुन यो पावर सेलको विन्डो छ नि, हाम्रो विन्डो पावर सेल, विन्डो पावर सेललाई चाहिँ तपाईँको यो फोल्डरमा चाहिँ खोलिदिन्छ क्या। यो जुन अफिस LTSC 2024 भनेर हामीले बनायौँ नि, यसैमा चाहिँ हाम्रो विन्डोको पावर सेललाई चाहिँ खोल्छ होइन। एकछिन तपाईँले रुक्नुहोस्, यहाँ हाम्रो खुल्दैछ। यसरी चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुन्छ अफिस LTSC 2024, यहाँ चाहिँ हाम्रो पावर सेल खुलिसकेको छ। अब यो पावर सेल खुलिसकेपछि अब तपाईँले यहाँ चाहिँ यो जुन कन्फिग फाइल छ यसमा चाहिँ केही मोडिफिकेसन गर्नुपर्छ। यसलाई चाहिँ तपाईँले ओपन विथमा जानुहोस्। ओपन विथमा गइसकेपछि तपाईँ चाहिँ यो नोटप्याड भन्ने अप्सन छ नि, यसमा चाहिँ तपाईँले क्लिक गरिदिनुहोस्। तपाईँले चाहिँ अब अरू तरिकाबाट पनि गर्न सक्नुहुन्छ, अरू अरू एडिटरबाट पनि। मैले चाहिँ तपाईँले नोटप्याडबाट गर्न सिकाउँछु होइन, किनकि यो सबैमा चाहिँ एभाइलेबल हुन्छ। यहाँबाट चाहिँ तपाईँले यो सबैलाई हटाइदिन सक्नुहुन्छ, यो पनि हटाइदिनुहोस्। अनि यहाँ रहेको यो जति पनि स्पेस छ होइन, यो सबैलाई हटाइदिनुहोस्। यो सबै हटाइसकेपछि अब तपाईँ चाहिँ अघिको यो जुन XML अघि जुन मैले तपाईँलाई भनेको थिएँ नि, त्यो डिस्क्रिप्सनमा लिङ्क छैन, तपाईँ यति वेबसाइट काट्नुभएको छ फेरि आउनुहोस्। यहाँ चाहिँ तपाईँले यो जुन XML file देख्नुभएको छ नि, इक्जाम्पल कन्फिगुरेसन फाइल अघि डाउनलोड गरेको ठ्याक्क त्यसको तल छ होइन। यहाँ चाहिँ तपाईँले यो XML copy गरिदिनुहोस्। XML copy गरिसकेपछि तपाईँ चाहिँ आफ्नो नोटप्याडमा आउनुहोस् अनि यसलाई चाहिँ सबैलाई यसरी काटेर चाहिँ यसरी यसलाई चाहिँ तपाईँले फेरि राखिदिनुहोस्। यहाँ राखिसकेपछि तपाईँले के गर्नुहोस् भन्दा यहाँबाट चाहिँ अब तपाईँले यो बुझ्नुहोस् है त। जस्तै तपाईँलाई यदि अफिस मात्र चाहिएको छ भने तपाईँले यसलाई मात्र राख्न सक्नुहुन्छ। यदि तपाईँलाई भिजियो भन्ने पनि चाहिएको छ भने तपाईँले यसलाई राख्न सक्नुभयो। अनि तपाईँलाई प्रोजेक्ट प्रो 2024 पनि चाहिएको छ भने यसलाई राख्न सक्नुहुन्छ। मलाई चाहिँ अहिले यो दुइटा चाहिँदैन, मलाई चाहिँ अफिस 2024 मात्र चाहिएको, त्यसैले चाहिँ मैले दुइटालाई हटाइदिएँ। यदि तपाईँलाई चाहिन्छ भने चाहिँ तपाईँले त्यो पनि राख्न सक्नुहुन्छ, ठिक छ। अनि यसलाई चाहिँ तपाईँले के गर्नुहोस्, सेभ गरिदिनुहोस्। फाइल यसरी सेभ गरिसकेपछि तपाईँले चाहिँ यसलाई काट्न सक्नुहुन्छ होइन। यसरी चाहिँ अब हामीले यहाँ कन्फिग फाइल बनायौँ। अनि यो चाहिँ सेटअप त हाम्रो पहिलाबाट छँदैछ होइन। यो चाहिँ हाम्रो दुईवटा फाइल भयो। यसमा चाहिँ तपाईँले हेर्नु होला, तपाईँले चाहिँ मैले जे भनेको थिएँ त्यो अनुसार चाहिँ तपाईँको मोडिफिकेसन हुनुपर्छ होइन। यहाँ चाहिँ तपाईँले त्यसरी मोडिफिकेसन चाहिँ तपाईँको गरेको हुनुपर्छ। यति गर्नुभयो भने चाहिँ तपाईँको इन्स्टलेसन चाहिँ प्रोपरली हुँदैन। यति भइसकेपछि अघि हामीले खोलेको पावर सेल विन्डोलाई चाहिँ तपाईँले फेरि निकाल्नु छैन, तपाईँको यदि मिनिमाइज भएको थियो भने। अनि यो पावर सेल विन्डोमा आएर चाहिँ तपाईँले कमान्ड राख्नुपर्ने हुन्छ। एउटा चाहिँ तपाईँको कमान्ड हान्नुपर्छ। यो कमान्ड चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिन्छु होइन, त्यो कमान्ड चाहिँ तपाईँले हान्नु होला। जस्तै यहाँ चाहिँ तपाईँले हान्नुपर्छ dot backslash setup dot exe, ठिक छ, डट ब्याकस्ल्यास सेटअप डट EXE अनि फरवर्ड स्ल्यास कन्फिग्युर, ठिक छ। अनि चाहिँ यहाँ तपाईँले अब विचार पुर्याउनुहोस्, यहाँ चाहिँ तपाईँको जुन नाम छ त्यो नाम डट XML चाहिँ तपाईँले हान्नुभयो। जस्तै अहिलेको लागि हाम्रो छ config dot XML, ठिक छ, यो छ हाम्रो। तपाईँले चाहिँ यसको हेर्न चाहनुहुन्छ भने यहाँ पनि रहेको छ हाम्रो। यहाँ चाहिँ हाम्रो यता डट फर ब्याकस्ल्यास चाहिँ हामीले एउटा एड गर्नुपर्छ यहाँ चाहिँ होइन। अनि यो त तपाईँको भइहाल्यो, तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ यो कमान्डलाई यही तरिकाले यता पनि देखाएको छ। तर तपाईँले चाहिँ यो चाहिँ हान्नुपर्छ यहाँ होइन। मैले चाहिँ डिस्क्रिप्सन बक्समा तपाईँले कमान्ड दिन्छु, त्यो कमान्ड चाहिँ तपाईँले हान्नु होला होइन। त्यो कमान्ड हानेर चाहिँ तपाईँले यसरी कमान्ड हानिसकेपछि यहाँ जुन फाइल छ त्यो फाइलको नेम तपाईँले राख्ने, अनि यो चाहिँ यसरी गरिसकेपछि तपाईँले इन्टरमा क्लिक गर्न सक्नुहुन्छ। इन्टर तपाईँले दाब्नु होला होइन। अनि तपाईँको चाहिँ एकछिन वेट गर्नुहोस्। तपाईँलाई चाहिँ यहाँ एउटा माइक्रोसफ्ट 365 एन्ड अफिस भनेर चाहिँ तपाईँको अगाडि चाहिँ एउटा पपअप बक्स आउँछ, त्यसमा चाहिँ तपाईँले यसमा चाहिँ क्लिक गर्नुपर्छ है त। यसमा क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ माइक्रोसफ्टको तर्फबाट यहाँ तपाईँले देख्नुहोस्, we are getting things ready. यो चाहिँ हाम्रो अफिस 365 जस्तै अब हाम्रो अफिस जुन 2024 छ नि त्यसको चाहिँ इन्स्टलेसनको लागि चाहिँ हाम्रो केही चिजहरू चाहिँ रेडी पार्दैछ होइन। यसले तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अब जुन त्यो इन्स्टलेसन हुन्छ, इन्स्टलेसन चाहिँ स्टार्ट भइसकेको छ। यसले चाहिँ थोरै समय लिन्छ हाम्रो इन्स्टल हुनको लागि, तपाईँले चाहिँ वेट गर्नु होला होइन। अनि तपाईँको इन्टरनेट कनेक्टिभिटीलाई पनि तपाईँले राख्नु होला होइन, इन्टरनेट कनेक्सन चाहिँ तपाईँको हुनुपर्छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होइन, you are all set, the Microsoft 365 and Office apps are install on your computer भनेर चाहिँ हाम्रो भनिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अफिस एप चाहिँ इन्स्टल भइसकेको छ। यसमा चाहिँ अब तपाईँले क्लोजमा क्लिक गरिदिनुहोस्। क्लोजमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ अब सबै आफ्नो तपाईँको सिस्टममा चाहिँ अफिस 360 तपाईँको जुन यो अफिस 2024 छ यो चाहिँ तपाईँको इन्स्टल भयो। र अहिले चाहिँ अब मैले तपाईँलाई अब स्टार्टमा गयो भने यहाँ चाहिँ मैले तपाईँलाई अब जुन छ हाम्रो माइक्रोसफ्ट पावर पोइन्टलाई चाहिँ मैले तपाईँलाई अगाडि खोलिदिन्छु होइन। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो खुल्दैछ। खुलिसकेपछि तपाईँको अगाडि चाहिँ यसरी अब हेर्नुहुन्छ भने तपाईँ यहाँ एकाउन्ट्सको सेक्सनमा जानुहुन्छ भने चाहिँ यहाँ चाहिँ तपाईँले हाम्रो चाहिँ प्राइभेसी म्याटर्स यस्तो यस्तो भनेको छ। अनि तपाईँलाई चाहिँ यदि एकाउन्ट साइन तपाईँले गर्नुभएको छ भने चाहिँ तपाईँको एकाउन्ट पनि देखाउँछ होइन। मैले चाहिँ अहिलेको लागि चाहिँ साइन आउट गरेको छु। अनि यहाँ हेर्नुहुन्छ भने हाम्रो चाहिँ एक्टिभेसन रिक्वायर्ड, हाम्रो चाहिँ अझ एक्टिभेसन चाहिँ हामीले गरेका छैनौँ भनेको छ। अब चाहिँ तपाईँले एक्टिभेट गर्नु पऱ्यो होइन, फुल फङ्सनालिटी यदि तपाईँले पाउनु छ भने चाहिँ यो जुन अफिस छ अफिसको प्रोडक्टलाई तपाईँले एक्टिभेट गर्नुपर्छ। एक्टिभेट गर्नको लागि तपाईँले चाहिँ जुन चेन्ज प्रोडक्ट के भन्ने पाउनुभएको छ नि, यसमा चाहिँ तपाईँले क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईँ चाहिँ अघिको जुन त्यो हाम्रो वेबसाइट थियो होइन, त्यो वेबसाइटमा आएर चाहिँ तपाईँले फेरि अझ स्क्रोल गर्दै जानुहोस् तल। स्क्रोल गर्दै गइसकेपछि तपाईँले युज म्याक टु एक्टिभेट भन्ने छ होइन, यहाँ आएर चाहिँ तपाईँले कमर्सियल प्रिभ्यूको लागि चाहिँ हामीले हो यो जुन रहेको छ नि, यसलाई चाहिँ तपाईँले कपी गर्नुहोस्। यसरी चाहिँ तपाईँले यसलाई कपी गर्नुहोस्, ठिक छ। यहाँबाट चाहिँ तपाईँले कपी गर्न सक्नुहुन्छ। यसरी यसलाई सिलेक्ट गरेर कपी गरिसकेपछि तपाईँ चाहिँ आफ्नो पावर पोइन्टमा आउनुहोस्। पावर पोइन्टमा आइसकेपछि तपाईँले जुन त्यो कपी गर्नुभएको थियो त्यसलाई चाहिँ तपाईँले यसरी पेस्ट गर्न सक्नुहुन्छ। पेस्ट गरिसकेपछि तपाईँले चाहिँ एक्टिभेट अफिसमा क्लिक गरिदिनुहोस्। Getting office ready for you भन्छ तपाईँले होइन, एकछिन वेट गर्नु होला। तपाईँले यति गरिसकेपछि के गर्नुहोस् भन्दाखेरि आफ्नो जुन माइक्रोसफ्ट अफिस जो हामीले खोलेका थियौँ यसलाई चाहिँ मैले अहिले एकछिन के गर्छु भन्दा क्लोज गरिदिन्छु। तपाईँले पनि आफ्नोलाई चाहिँ क्लोज गर्नु होला होइन। अनि यसलाई चाहिँ मैले मिनिमाइज गरिदिन्छु। क्लोज गरिसकेपछि तपाईँले फेरि एकचोटि यसलाई खोल्नुहोस्। जस्तै मैले फेरि पनि तपाईँले खोलेर देखाइदिन्छु। फेरि खोलेर फेरि तपाईँ चाहिँ अहिले चाहिँ होइन एकछिन यसलाई लोड हुन दिनुहोस्। हाम्रो चाहिँ साइडमा लोडिङ आएको छ। अनि चाहिँ तपाईँ एकाउन्टमा जानुहोस् होइन। एकाउन्टमा गइसकेपछि अब तपाईँले यस्तो भन्छ, अघिको पालि हामीले त्यो ऊ हान्यो होइन, प्रोडक्ट के हान्यो, अब चाहिँ हामीले यस्तो भन्छ। अनि how do you want to activate your software भनेको छ, जुन चाहिँ तपाईँको रिकमेन्डेड भनेको छ, यसमा चाहिँ तपाईँले यसैमा टिक गरेर चाहिँ तपाईँले नेक्स्टमा क्लिक गर्नु होला। अनि चाहिँ तपाईँको यहाँ कनेक्टिङ भन्छ होइन, एकछिन तपाईँले वेट गर्नुहोस्। फेरि तपाईँले देख्न सक्नुहुन्छ thank you, यो copy of Microsoft LTSC professional यो चाहिँ एक्टिभेटेड भएको छ, यस्तो यस्तो भनेको छ होइन। यहाँ चाहिँ तपाईँले अब क्लोजमा क्लिक गरिदिनुहोस्। अनि फेरि पनि तपाईँले यसलाई क्लोज गर्नुहोस् होइन। अनि अब तपाईँले फेरि यसलाई एकचोटि ओपन गर्नुभयो भने अब चाहिँ फाइनली तपाईँको चाहिँ अफिस फुल्ली एक्टिभेटेड भएर चाहिँ तपाईँको यहाँ आउँछ। तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ गएर एकछिन लोड हुन दिनुहोस्। अब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होइन, मेरो चाहिँ यो पावर पोइन्ट जुन छ यो चाहिँ आयो। पावर पोइन्ट आइसकेपछि म चाहिँ एकाउन्टमा गएर हेर्दाखेरि अब product activated Microsoft Office LTSC preview. अब चाहिँ हाम्रो चाहिँ जुन यो अफिसको प्रोडक्ट छ यो चाहिँ एक्टिभेटेड भइसकेको छ। तपाईँले मैले पावर पोइन्ट खोलेर देखाएँ, अब तपाईँलाई मैले वर्ड खोलेर देखाएँ भने हाम्रो चाहिँ सबै जुन पनि जति पनि हाम्रो थियो Microsoft Word, PowerPoint, Excel, MS Access होइन, हाम्रो जुन त्यो प्याकेजै छ होइन, त्यो पुरै प्याकेज चाहिँ हाम्रो अब फुल्ली एक्टिभेटेड भइसकेको छ। जस्तै तपाईँलाई मैले चाहिँ अहिले यो वर्डमा आएको छु होइन, म पनि अहिले चाहिँ वर्डमा आएर पछि फेरि म एकाउन्टमा जान्छु। एकाउन्टमा गएर हेर्नुहुन्छ भने फेरि वर्ड पनि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एक्टिभेटेड भएको छ। अब चाहिँ तपाईँले यहाँ आफ्नो एकाउन्टले साइन इन गरेर होइन, माइक्रोसफ्ट एकाउन्टले साइन इन गर्न पनि सक्नुहुन्छ, तपाईँले नगर्न पनि सक्नुहुन्छ। यहाँ जानुहुन्छ भने तपाईँ अब ब्ल्याङ्क डकुमेन्टमा जानुहुन्छ भने तपाईँले सबै फङ्सनालिटी पाउनुहुन्छ। हाम्रो चाहिँ यहाँ एआई पनि आएको छ अरे होइन, यसमा चाहिँ हाम्रो एआईको पनि सपोर्टेड रहेको छ अरे। हाम्रो चाहिँ धेरै सजिलो हुन्छ यसमा चाहिँ काम गर्न। यसरी चाहिँ तपाईँले होइन हाम्रो जुन यो माइक्रोसफ्ट अफिसको एलटिएससी अहिले भर्खर आएको छ, Microsoft Office LTSC 2024 for commercial preview, यसलाई चाहिँ तपाईँले इन्स्टल गरेर आफ्नो कम्प्युटरमा यसरी इन्स्टल गरेर देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ हामीले इन्स्टल गरेका छौँ Microsoft Word, PowerPoint, Outlook, MS Access अनि एक्सेल भयो। तपाईँको चाहिँ अब यहाँ वर्ड पनि देख्न सक्नुहुन्छ तपाईँले। यसरी चाहिँ हाम्रो पुरै अनि यो स्काइप पनि हाम्रो आएको छ यस अन्तर्गत सबै कुरा चाहिँ तपाईँले पाउनुभएको छ। वान नोट, आउटलुक पुरै चाहिँ तपाईँले आफ्नो सिस्टममा मजाले इन्स्टल गर्न सक्नुहुन्छ। यो थियो आजको भिडियो होइन। यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई हाम्रो जुन माइक्रोसफ्ट अफिसको एलटिएससी प्रिभ्यू रहेको छ यसलाई चाहिँ आफ्नो सिस्टममा कसरी डाउनलोड गरेर इन्स्टल गर्न सक्छ भन्ने बारे चाहिँ तपाईँले मजाले स्टेप वाइज स्टेप सिकाएँ होइन। तपाईँले चाहिँ मैले भनेको पुरै स्टेपलाई चाहिँ फलो गर्नुभएको छ भने चाहिँ तपाईँको सिस्टममा हाम्रो जुन यो माइक्रोसफ्ट अफिसको एलटिएससी रहेको छ नि, यो चाहिँ तपाईँको सिस्टममा मजाले डाउनलोड हुन्छ अनि तपाईँले चाहिँ प्रोडक्ट पनि तपाईँको एक्टिभेटेड हुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो, भिडियो मन परेमा चाहिँ भिडियोलाई चाहिँ एउटा सानो लाइक गर्न नभुल्नु होला होइन। तपाईँको एउटा सानो लाइकले चाहिँ हामीले यस्तै खालको भिडियो बनाउन चाहिँ अझै मोटिभेसन प्राप्त गर्छ होइन। अनि तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै खालको अरू पनि भिडियो पाउन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसनमा पनि क्लिक गर्नु होला भन्दै म पनि यहाँलाई बिदा हुन्छु। हवस् त, धन्यवाद।